पोखरामा अन्तर्राष्ट्रिय हवाई सेवाबाट व्यावसायिक उडानको पहल गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। ज्ञानेन्द्र शाहीदेखि खुशबु ओलीसम्मलाई लिएर मधेस झर्दै लिङ्देन। यस्तो छ 5 दिनको कार्यक्रम। कांग्रेस गृहमन्त्रीमाथि प्रहार गरेर सरकार ढाल्ने ध्याउन्नमा लागेको एमालेका सचेतक महेश बर्तौलाको भनाई। सुन तस्करी प्रकरणमा जोडिएका माओवादी उपाध्यक्ष कृष्ण महरालाई कारवाही गर्न गृहमन्त्रीको निर्देशन। प्रेम प्रस्ताव नमानेपछि छिमेकी युवकबाट सुषमाको हत्या। फेसबुकमा विवाहको फेक तस्बिर पोस्ट। बाँसबारी जग्गा काण्डमा विनोद चौधरीको बयान लिँदै प्रकाश सपुतको गीतमा छमछमै नाचे प्रधानमन्त्री प्रचण्ड। पुरानो पुस्ताको जिम्मेवारी नयाँ पुस्ताले काँध थाप्ने आँट गर्नुपर्ने सुनिता डंगोलको भनाई। र आइपिएल क्रिकेटका सबै खेल भारतमै हुने। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि उपस्थित भइसकेका छौँ देशभरका के भयो सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अन्तर्राष्ट्रिय हवाई सेवाहरूलाई व्यावसायिक उडानका लागि पहल गर्ने बताउनु भएको छ। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न आयोजित सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले व्यावसायिक उडानका लागि सम्बन्ध पक्षसँग नेपाल सरकारले आवश्यक पहल गर्ने तथा समन्वय गर्ने प्रतिबद्धता जनाउनुभयो। प्रसिद्ध धार्मिक स्थान मुक्तिनाथको प्रवेशद्वारको रूपमा रहेको पोखराको सांस्कृतिक तथा आर्थिक विकासका लागि कोरोला त्रिवेणी नाकालाई प्रभावकारी रूपमा सञ्चालन गर्न नेपाल सरकारले थप पहल गर्ने तथा समन्वय गर्ने बताउनु भएको छ। प्रधानमन्त्री दाहालले गण्डकी प्रदेशको विकासमा दूरगामी महत्व राख्ने मध्य पहाडी लोकमार्ग सम्पन्न गर्न तथा पृथ्वी राजमार्गको मुगडेन पोखरा खण्डको निर्माणका लागि सडक निर्माण कार्यलाई तीव्रता दिन आवश्यक समन्वय गर्न अनुगमनलाई प्रभावकारी बनाउँदै जाने बताउनु भएको छ। सरकार समक्ष 40 बुँदे माग अगाडि सार्दै आन्दोलनमा होमिएको राप्रपाले आउँदो चैत 27 गते काठमाडौँमा वृहत जनप्रदर्शन गर्दैछ। उक्त जनप्रदर्शनलाई भव्य र प्रभावकारी बनाउने उद्देश्यले राप्रपाका नेताहरू 5 दिन तराई यात्रामा निस्कने भएका छन्। आफ्ना मागलाई जनताहरूमा जागरुकता बनाउनका लागि र जनमत सृजना गर्नका लागि मधेस यात्रा तय गरिएको हो। चैत 5 गतेबाट 8 गतेसम्म तराई मधेसका 8 जिल्लामा राप्रपाले आमसभा र कार्यकर्ता भेलाको आयोजना गरेको प्रवक्ता मोहन श्रेष्ठको भनाइरहेको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको नेतृत्वमा हुने तराई मधेस स्तरीय अभियानमा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री डाक्टर धवल शमशेर राणा, प्रवक्ता ज्ञानेन्द्र साई, मध्य प्रदेशका अध्यक्ष भरत गिरी, प्रतिनिधि सभा सदस्य बीना जयसवाल, नेत्री खुशबु ओली र पार्टी सम्बन्ध युवा विद्यार्थी महिला संगठनका अध्यक्षहरू रहनेछन्। चैत 5 गते जनकपुरको जानकी मन्दिरमा पूजाआजा गरेर मध्य प्रदेशको यात्रा प्रारम्भ गर्ने राप्रपाका नेताहरूले सोही दिन धनुषामा अगुवा कार्यकर्ता भेला र सर्लाहीको बर्थवामा हुने आमसभामा सहभागी हुने जनाएका छन्। राप्रपाले चैत 6 गते रौतहटको गौरीमा कार्यकर्ता भेला तथा वीरगञ्जको आमसभा गर्नेछ भने साझा उद्योग वाणिज्य संघको सभाकक्षमा वीरगञ्जको उद्योग व्यवसायीसँग छलफल र अन्तर्क्रिया गर्नेछ। यस्तै चैत 7 गते बाह्रको निजगढमा आमसभा र बर्दियामा महोत्तरीको अगुवा कार्यकर्ता भेला गर्ने जनाइएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली कांग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप लगाउनु भएको छ। आइतबार संसद भवन परिसरमा संचारकर्मीसँग कुरा गर्दै उहाँले कांग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अङ्कगणितको आधारमा प्रस्तुत गरेको देखिएको जिकिर गर्नुभएको हो। कांग्रेसले 28 दिनभित्र सरकार ढाल्छौं भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै बर्तौलाले अनुसन्धानले दोषी ठहराएको खण्डमा दोषी कोहीलाई पनि उम्कन नदिने स्पष्ट पार्नुभयो। सुन तस्करी प्रकरणको सम्बन्धमा सरकारले बनाएको आयोगले दिएको प्रतिवेदनको पूर्ण कार्यान्वयनमा उहाँले जोड दिनुपर्ने जानकारी दिनुभयो। आयोगको प्रतिवेदन संसदलाई बुझाउन पनि बर्तौलाले सरकारसँग आग्रह गर्नुभएको छ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने नेतृत्वबाट सुन तस्करी प्रकरणमा जोडिएका माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व सभामुख कृष्णबहादुर महरालाई कानूनी कारबाही सुरु गर्न निर्देशन दिएको छ। प्रहरी महानिरीक्षक बसन्त कुमार कुँवर र केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक एआईजे श्यामलाल गाउँलीलाई मन्त्रालयमा बोलाएर गृहमन्त्री लामिछानेले छानबिन आयोगको राय सिफारिस अनुसार महरालाई मुद्दा चलाउन र थप अनुसन्धान गरेर कानूनी कारबाही गर्न निर्देशन दिनुभएको हो। महराका छोरा राहुल महरा विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा छन्। तस्करसँग कैयौं पटक कृष्णबहादुर महराले पनि टेलिफोनमा कुराकानी गरेको प्रमाण प्रहरीसँग सुरक्षित छ। यसले यसअगाडि महरासँगको बयान समेत लिएको थियो। यसैबीच गृहमन्त्री रवि लामिछानेले बाँसबारी जग्गा प्रकरणमा नेपाली कांग्रेसका सांसद तथा उद्योगपति विनोद चौधरीसँग पनि बयान लिन सीआईबीलाई निर्देशन दिएको छ।
काठमाडौँको गोकर्णेश्वरमा एक युवकले प्रेम प्रस्ताव स्वीकार नगरेपछि छिमेकीमा बस्ने युवतीको हत्या गरेका छन्। माघ 22 गते बिहान कलेज हिँडेकी 19 वर्षीय सुषमा लामा घर नफर्केपछि आफन्तले प्रहरीका उजुरी गरेका थिए। घटनाको झण्डै एक महिनापछि गोकर्णेश्वर 3 तारे नजिकै शिवपुरी जंगलमा फागुन 24 गते एक व्यक्तिको शव दुई हात मात्रै जमिनमा बाहिर निस्केको अवस्थामा भेटिएको थियो। जुत्ता, कलेजको युनिफर्म लगायतका आधारमा आफन्तले उसको शव सुषमाको भएको र शनाखत गरेका थिए। शव भेटिएको झण्डै 10 दिनपछि प्रहरीले सुषमाको हत्या गरेको आरोपमा उनकै छिमेकी 21 वर्षका रूपेन्द्र लामालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले रूपेन्द्र संलग्न रहेको र दावी गर्दै आइतबार उनलाई सार्वजनिक गरेको हो। अनुसन्धानमा खटिएका प्रहरीका अनुसार रूपेन्द्रले पटक पटक राखेको प्रेम प्रस्तावलाई सुषमाले अस्वीकार गर्दै आएकी थिइन्। माघ 22 गते बिहान घरबाट निस्केकी सुषमालाई पछ्याउँदै आएका रूपेन्द्र अन्तिम पटक प्रस्ताव राख्ने र नमाने हत्या गर्ने योजनामा पुगेका थिए। रूपेन्द्रले युवतीलाई 8 दिनदेखि पछ्याइरहेका थिए, तर 8 महिनादेखि उनी एकतर्फी प्रेममा थिए। युवतीले प्रस्ताव स्वीकार नगरेपछि घटना घटेको हो। सुषमाले आफू विदेश जाने योजना भएको र विवाहको कुनै पनि मनस्थिति नभएको बताएपछि रूपेन्द्रले हातले टाउकोमा हानेर बेहोस बनाएका देखिन्छ। त्यसपछि मरेको आशंकामा खाल्टो खनेर पुरेको देखिन्छ। एक अनुसन्धान अधिकृत भन्छन्, मृतक युवतीको भित्र घाँटीभन्दा तलसम्म माटो भएका कारण उनलाई जिउँदै गाडेको प्रहरीको आशंका रहेको छ। घटनापछि रूपेन्द्रले मृतक युवतीलाई मोबाइल र पुस्तकहरू लिएर आफ्नै घर गएका थिए। घटनापछि रूपेन्द्रले मृतक युवतीको मोबाइल र पुस्तक लिएर आफ्नै घर गएका थिए। सुषमाले विवाह गरेर भागे जस्तो देखाउने उनले एउटा नवविवाहित दम्पतिको तस्बिर एडिट गरेर त्यसमा सुषमाको फोटो राखेर युवकको फोटो छापेको अवस्थामा फेसबुकमा पोस्ट गरेको प्रहरीको दावी छ। सुषमाको फेसबुक अकाउन्टमा आफूले विवाह गरेको र केही दिनपछि आउने लेखिएको थियो, तर भोलिपल्ट उनका आफन्तले प्रहरीमा उजुरी गरेपछि माघ 26 गते रूपन्देहीले रूपेन्द्रले आफूसँग भएको सुषमाको मोबाइलबाट उनकी दिदीलाई म्यासेज गरेर किन प्रहरी कहाँ गएको, आफूले विवाह गरेको जान्दा जान्दै भन्दै धम्की दिएकी थिइन्। त्यसयता प्रहरीले सुषमाको खोजी गरिरहेको थियो। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिना प्रकरणमा उद्योगपति एवं सांसद विनोद चौधरीलाई पनि बयान लिने भएको छ। गृह मन्त्रालयमा रवि लामिछाने नेतृत्वको गृह सचिव एकनारायण अर्याल र सीआईबी नवनियुक्त प्रमुख श्यामलाल ग्यावली सहितको बैठक बसेर गृहमन्त्री लामिछानेले यो प्रकरणमा जोडिएका सबैलाई कारबाहीको दायरामा ल्याउने निर्देशन दिएका हुन्। सोही निर्देशन बमोजिम सांसद विनोद चौधरी पनि सीआईबीले बयान लिने स्रोतले जनाएको छ। बैठकमा गृहमन्त्री लामिछानेले सुन तस्करी प्रकरणमा जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न पनि निर्देशन दिएका थिए। सीआईबीले बाँसबारी जग्गा प्रकरणमा अनुसन्धानका लागि 18 माघमा अरुण कुमार चौधरी सहित 3 जनालाई पक्राउ गरेको थियो, तर जिल्ला अदालत काठमाडौँका न्यायाधीश प्रसाद आचार्यको इजलासले 25 दिनभित्र नै हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था नदेखिएको भनेपछि उहाँहरू रिहा भएका थिए। पोखरामा गायक प्रकाश सपुतको गीतमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड छमछमी नाचेका छन्। उनी पोखरालाई नेपालको पर्यटनको राजधानी घोषणा समारोहमा नाचेका हुन्। समारोहमा प्रकाश सपुतले पनि आफ्नो प्रस्तुति दिएका थिए। प्रकाशले गाएको गलबन्दी बोलको गीतमा प्रधानमन्त्री प्रचण्ड सहित गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे, पोखरा महानगरका मेयर धनराज आचार्य नाचेका थिए। काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डंगोलले पुरानो पुस्ताले लिएको जिम्मेवारी अब नयाँ पुस्ताको काँधमा थाप्ने आँट गर्नुपर्ने बताएकी छन्। काठमाडौँमा नित्यरञ्जना युनिकोडको विमोचन कार्यक्रममा बोल्दै उनले यस्तो बताएकी हुन्। उनले पुरानो पुस्ताले पनि नयाँ पुस्ताहरूलाई सम्मान र प्रोत्साहन गर्नुपर्नेमा जोड दिएकी हुन्। उनले आज हुने राम्रो विगतकै लागि नबिर्सिने गरी काम गर्न आग्रह गरेकी छन्। देशको राजनैतिक र विकासका लागि पनि नयाँ पुस्ता आउन जरुरी रहेको उनको भनाइरहेको छ। राजनीतिमा आउने पुस्ताले पुरानालाई उत्तिकै सम्मान दिनुपर्छ। उनले रञ्जना लिपि जस्ता अन्य पुराना लिपिहरूको पनि संरक्षण गर्न आवश्यक रहेको बताइन्। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड बीसीसीआईले इन्डियन प्रिमियर लिग आईपीएलका सबै खेल भारतमै हुने बताएको छ। भारतमा आम चुनावका कारण विभिन्न रिपोर्टहरूले आईपीएल संयुक्त अरब इमिरेट युएईमा हुने सम्भावित सुझाव दिएपछि बीसीसीआईको यस्तो स्पष्टीकरण आएको हो। बीसीसीआईका सचिव जय शाहले आईपीएलका सबै खेल भारतमै हुने बताएको क्रिकेट सम्बन्धी जानकारी दिने साइट क्रिकबजले जनाएको छ। भारतमा आम चुनावका कारण बीसीसीआईले अहिलेसम्म 21वटा खेलको मात्र तालिका सार्वजनिक गरेको छ। भारतमा आउँदो अप्रेल 19 देखि जुन 4 गतेसम्म 7वटा चरणमा आम चुनाव हुँदैछ। आम चुनावको मिति घोषणा भएसँगै बीसीसीआईले छिट्टै बाँकी खेलको तालिका सार्वजनिक गर्न सक्ने खबरमा उल्लेख छ। 17औं संस्करणको आईपीएल आउँदो शुक्रबारबाट हुँदैछ। पहिलो खेल गएको संस्करणको विजेता चेन्नई सुपर किङ्स र रोयल च्यालेन्ज बेंगलोर बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।